हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल असार महिनाको 14 गते मंगलबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौँ र आजको विशेष कुरा रहेको छ गोप्य व्रत गर्नाले तपाईको शारीरिक सुस्वास्थ्य र सुग्न सक्ने क्षमता, देख्न सक्ने क्षमता विशिष्टकृत ढंगमा जागृत हुनेछ। तर यो व्रत गोप्य ढंगको हुनुपर्नेछ, नसुनाइकन। म आज यो चिज खान्न, कसैलाई भन्दिन, तर म यो चिज चाहिँ खान्न, आफूले आफ्नो ढंगमा त्यो चिज बार्ने। कसैले त्यो चिज ल्याएर दियो नि भने पनि होइन, आज मलाई अलिकति मन छैन, आज यो ग्रहण नगरौँ भन्ने व्रत बस्दैछु, यस्तोको लागि नभन्ने, नसुनाउने र यस्तै किसिमको प्रक्रियाहरू गर्नुभयो भने विशिष्टकृत शरीरको स्वास्थ्य राम्रो हुनेछ। शारीरिक स्वास्थ्यका लागि हामी यो कुराकानी गोप्यताका कुराकानी जोड्दैछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2022 जुन महिनाको 28 तारिक आषाढ कृष्ण औंसी तिथि पर्दैछ। नेपाल सम्बत 1142 तसला गा चतुर्दशी, मृगशिरा नक्षत्र, शकुनी करण, गण्ड योग, वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ र अहिले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ। यो लामो चिना हुन्छ, यसमा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ हामीले। र सँगसँगै आज जन्मने शिशुको के नाम आउँछ, के नाम राख्ने दुविधामा नरहँदा हुन्छ। राशि वृष नै रहन्छ, तर के नाम राख्ने भन्ने कुराको दुविधा रहन्छ भने हामीलाई सोध्नुहोला। हामी ट्वाक्क न्वारानमा यो नाम आउँछ र बोलाउने नाम यो यो राख्नुहोला भनेर तोकेर पठाउनेछौँ, एउटा फोटो पठाउनेछौँ। यस अर्थमा हामीलाई वाट्सएपमा, भाइबरमा म्यासेज छोड्न सक्नुहुन्छ। 98 41 40 50 73 यो नम्बरको वाट्सएप भाइबरमा। र सँगसँगै आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा मंगल दशा रहनेछ। मंगल दशामा जन्मने शिशुहरू साहसी, साहसपूर्ण काम गर्न मन पराउने, आर्मीमा प्रहरीमा जान मन पराउने रहन्छन्। तर सफलता हासिल गर्छन् कि गर्दैनन् यो अलग किसिमको कुराकानी हो। न्वारानको दिनमा मंगलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु विशेष राम्रो हुनेछ। र सँगसँगै आज जन्मने शिशुसँगै तपाईको हाम्रो आफ्नो आफ्नो बार, महिना, तिथिका आधारमा पुण्य र गुण र दोष रहन्छ। तपाईले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। र सँगसँगै राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको तिथि पारेर हरेक व्यक्तिले यसरी विभिन्न रङहरू भेला गरेर पूजा लगाउन सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुट्टी, लकेट पनि लगाउन सक्नुहुन्छ। र सँगसँगै अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। समयमा काम पूरा नहुनाले खिन्नता बढ्ला। सेवामूलक कामबाट प्रतिष्ठा मिल्ने समय छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। आर्जित धन तत्काल खर्च गर्नु पर्ला।
वृष राशि,
वृष राशिका लागि सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। स्वास्थ्यमा कमी कमजोरी र परिश्रम धेरै गर्नु पर्ला यो पनि बताउँछ। तापनि काममा सफलता मिल्ने दिन छ दिउँसो पख फेरि र भाग्योन्नतिको पनि समय रहेको छ। अप्रिय समाचारले खिन्नता बढ्न सक्छ। बेलुकी पख पढाइ लेखाइमा पनि ध्यान दिन नसकिएला। व्यापार व्यवसायमा समेत त्यति फाइदा नहोला। बेलुकी पखको कुराकानी जोड्यौं हामीले।
मिथुन राशि,
मिथुन राशिका लागि तपाईको कमजोरीमाथि टिप्पणी हुन सक्छ, सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्ने र लेनदेनमा विवाद बढ्ने सम्भावना छ। सहयोगीहरूले त्यति साथ नदेलान्। विगतको श्रमबाट भने लाभ हुनेछ। विभिन्न अवसर पाइने समय छ, तर सोचेको काम समयमा सम्पादन गर्न नसकिने हो कि भन्ने संकेत गर्दैछ। अवसर फुत्कने सम्भावना छ। काममा केही चुनौती देखिए पनि समयको सदुपयोग हुनेछ। धेरैले सहयोगको तत्परता देखाउनेछन्। बेलुकी पख नसोचेको काममा फाइदा उठाउन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि प्रतिष्ठित काम गर्ने मौका छ। आत्मविश्वास बढ्नेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। मनपर्ने वस्त्र, अलंकार आदि उपहारहरू पनि पाइने योग छ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय रहेको छ। छर छिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तापनि प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। परिवारजन तथा बन्धुबान्धवबीच आत्मीय भाव बढ्नेछ। मान्यजनसँग असमझदारी बढ्ला। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। काममा परिवारजनको सहयोग जुटाउन सक्दा फाइदा होला। पशुधन र जमिनबाट सामान्य लाभ मिल्नेछ। मातृशक्तिबाट पनि लाभ उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। स्थानान्तरण, सरुवा वा टाढाको यात्रा गर्ने पनि सम्भावना रहेको छ। समय उत्साहवर्धक रहला। नयाँ ज्ञान प्राप्त हुने योग छ। पितृधन समेत लाभ हुनेछ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ। व्यावसायिक यात्राको सम्भावना रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहूर्त हेराउन चाहनुहुन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ 98 41 40 50 73 अथवा 9841405073। यही नम्बरमा वाट्सएप, भाइबर पनि सञ्चालन गरेका छौँ र तपाईले सुरुमा टेलिफोन भन्दा म्यासेज पठाउनु भयो भने राम्रो हुन्छ। गुगलमा गएर सर्च गर्नुभयो भने अधिक जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ तपाईले यही नम्बरबाट।
कन्या राशि,
कन्या राशिका लागि काममा मातापिताको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम लिने समय छ। कृतिमानी काम सम्पादन होला। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। श्रमको उचित मूल्याङ्कन होला। पढाइमा प्रगति हुनेछ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूका जिम्मेवारी समेत वहन गर्नु पर्ला। प्रतिष्ठित काम र पदको आशा देखाउनेहरूले धोका दिन सक्छन्। प्रयत्न गर्दा गोप्य रहस्य पत्ता लगाउन सकिनेछ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ। स्वास्थ्यमा पनि अलि कमजोरीको अनुभूति हुनेछ।
तुला राशि,
तुला राशिका लागि आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पैतृक सम्पत्तिको उपयोगबाट थप लाभ हुन सक्छ। नयाँ ज्ञान सिक्ने मौका छ। कृषि तथा पशुपालनमा कम र व्यापार व्यवसायमा प्रशस्त फाइदा हुने देखिन्छ। सहयोगी वा हितैषी जनले तपाईको कमजोरीप्रति टिप्पणी वा गुनासो गर्न सक्छन्। सचेत रहनुहोला। अलि दुविधामा परिने र निर्णायक क्षमतामा कमी आउने योग छ। काममा केही प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ भने शत्रुहरूको चलखेल बढ्नाले केही अप्ठ्यारोमा परिएला। चुनौती सामना गर्नुपर्ला। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि समयमा होस नपुग्नाले खर्च मात्र हुनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने योग छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। भूमि तथा मातृधनबाट लाभ मिल्नेछ। विगतका कमजोरीलाई सुधार गर्न मौका पाइनेछ। प्रयत्न गर्दा महत्वाकांक्षी योजनाहरू फलीफूल होलान्।
धनु राशि,
धनु राशिका लागि शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। परिवारजनबाट टाढिनु पर्ला।
आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। धैर्यले काम लिने समय छ। पशुपालन तथा कृषि क्षेत्रबाट भने सामान्य लाभ मिल्ने योग छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ।
मकर राशि,
मकर राशिका लागि श्रमको उचित मूल्याङ्कन प्राप्त हुनेछ। पढाइ लेखाइमा पनि राम्रै प्रगति होला, तर बन्दै गरेको काम रोकावट र आकस्मिक खर्च समेत बढ्ने योग छ। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला, तर जिम्मेवारी भने बढी नै रहनेछ। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। आम्दानी बढ्ने र फाइदा उठाउने समय छ। वैदेशिक यात्राको पनि अवसर आउला। लेनदेनमा विवाद आउने योग छ। सहयोगको तत्परता देखाउनेहरूबाट सजग रहनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि स्वादिष्ट भोजनको आनन्द पाइएला। पेटको खराबीले स्वास्थ्यमा कमजोरी देखा पर्न सक्छ। सहयोगीहरूले त्यति साथ नदिन सक्छन्। सचेत रहनुहोला। प्रयास गर्दा रोकिएका कामहरू पनि बन्नेछन्। नयाँ काम पाउने योग छ। केही मात्रामा खर्च बढ्नेछ। आलस्य जाग्नेछ। काममा लगानीको समय पनि रहेको छ। काममा मातापिताको सहयोग पनि प्राप्त हुन सक्छ। बेलुकी पख कृषि चौपायाबाट लाभ मिल्नेछ। अरूको भर पर्दा धोका पनि पाउन सकिनेछ। सचेत रहनुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि अरूले आलोचना गर्न सक्छन्। काममा रोकावट र मान सम्मानमा आघात पुग्ने समय छ। फाइदा कम मात्र हुनेछ। पठन पाठनमा त्यति समय दिन नसकिएला। भूमि, वाहन र पैतृक सम्पत्तिबाट सामान्य लाभ मिल्नेछ। परिवारजनको भरण पोषणमा खर्च बढ्नेछ। उत्साहमा कमी आउला। मातापिता र आफन्तको सहयोगले काम बन्नेछ। विशेष लाभ उठाउन सकिनेछ र बेलुकी पख दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्ने देखिन्छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पनि पाइएला। प्रेमको बन्धन पनि कसिने समय छ। अब हामी सुरुवात गर्छौं असार महिनाको 14 गते मंगलबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:55 देखि मध्याह्न 12:40 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, लाभ बेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 3:36 देखि बेलुका 5:20 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिइएको समय अन्तर गराउनु पर्ने हुन्छ। विशेष काम, नयाँ काम, ठूलो काम गर्नुपर्छ भने मात्रै यी कुराहरू लागू हुन्छन्। पूर्वमा केही छिटो र पश्चिममा केही ढिलो यी समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन्। र सँगसँगै देश विदेशमा रहनु भएको छ, विदेशमा तपाईँले विशेष कामहरू गर्न खोज्दै हुनुहुन्छ भने विशेष गरेर त्यहाँको सूर्योदय, सूर्यास्त, दिन, तपाईँको आफ्नो राशि विशेष विचार गरेर योग्य ज्योतिषीसँग सल्लाह लिएर अनि नयाँ काम, ठूलो काम सुरुवात गर्नुभयो भने विशेष राम्रो हुनेछ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने आत्मबल बढ्छ। सँगसँगै काजु, सक्कर यी वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो वा गर्भवती महिलाले खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ र यात्रामा दुर्घटना दोष रहँदैन, यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो रहन्छ। त्यहाँ मठ, मन्दिर, चैत्य, गुम्बा केही हुनुहुन्छ, तपाईँले पूजा गर्ने, परिक्रमा गर्नु, पानी चढाउनु, बोट बिरुवामा केटाकेटीलाई खानेकुरा खान दिनु, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद दिएर यात्रामा जानु। यात्रामा देखिने अपशकुन दोष, जुत्ता चप्पल उल्टा देखिनु, बिरालोले बाटो काट्नु, अनि खाली रित्तो भाँडो देख्नु, कस्तो मनमा ओहो आज मैले यस्तो देखेँ, मेरो काम बन्दैन होला भनेर मनमा कस्तो एउटा कमजोर मानसिकता हुन्छ नि, हो त्यो दोष रहँदैन। यसरी तपाईले घरबाट गरेर हिँड्नुभयो भने त्यस्तो कुनै पनि दोष रहँदैन। यस अर्थमा यो अपनाउनु श्रेयस्कर हुन्छ, ज्योतिषशास्त्रले यसरी बताउँछ। सँगसँगै साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको, मुगा, सुन, तामा, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम पनि आजलाई विशेष साइत जुरेको छ। यदि तपाईले रगतदान बेला बेलामा गर्नुभयो भने ग्रह दोषका कारणले गर्दा, दुर्घटनाका कारणले गर्दा रगत श्राप हुने, व्यय हुने दुष्योग, अपरेसन गरेर रगत बहनु पर्ने दुष्योगबाट तपाईँ बच्न सफल हुनुहुनेछ। यस अर्थमा रगतदान बेला बेलामा गर्नु राम्रो हुन्छ। आजका लागि रक्तदान गर्ने राम्रो साइत जुरेको छ। सुरक्षित रहेर दान गर्नुहोला। र जग्गा जमिनको काममा बैना गर्नुपर्छ, किन्नुपर्छ भने आजको लागि कुरा चलाउनुपर्छ भने आजका लागि राम्रो साइत जुरेको छ। आज हामी गोप्य व्रतको बारेमा कुराकानीमा जोडिन्छौँ। गोप्य व्रतले गोप्य ढङ्गमा तपाईँको शारीरिक स्वास्थ्यको रोगसँग लड्न सक्ने क्षमता अभिवृद्धि गराउनेछ। घ्राण शक्ति, सुँघ्न सक्ने शक्ति, तेस्रो आँखा, थर्ड I खुलाउनेछ। तर यो व्रत तपाईँले कसैलाई नसुनाइकन लिनुपर्ने हुन्छ। बार्नुपर्ने विभिन्न रोगका लागि विभिन्न बार्नुपर्ने कुराहरू हुन्छन्। सुगर लाग्यो भने चिनी नखानु, अन्य हरेक चिजका लागि यस्तो चिज खाने, यस्तो चिज नखाने, यति बेला खाने, यतिखेर नखाने भन्ने हुन्छ। अब हो त्यो कुरा चाहिँ हामी तपाईँ सबैलाई सुनाएर बार्छौँ, यो बार्दैछु गर्दैछु भनेर। यो प्रकृतिको यस्तो किसिमको विशिष्ट किसिमको then रहेको छ नि, सयपत्रीको फुलले कहिले पनि सुनाउँदैन म 100वटा पत्र बढेर फुल्दैछु भनेर, मौरीले कहिले पनि सुनाउँदैन म यस्तो यस्तो खालको मह बनाउँदैछु भनेर। गोप्य ढङ्गमा आफ्नो तरिकाले कहाँबाट के ल्याएर भेला गरेर बनाउँछ, त्यो प्रकृतिको आफ्नो then हो, आफ्नो किसिमको कुरा हो। त्यसको अर्थमा यो प्रकृतिको आफ्नो किसिमको देनलाई छोड्नका लागि आफ्नै तरिकाले उपचार गर भन्नका लागि तपाईँले कुनै न कुनै चिज नबोल्ने व्रत लिने कि, नखाने व्रत लिने कि, नजाने व्रत लिने कि, नहेर्ने व्रत लिने कि, त्याग गर्ने कुनै निश्चित तत्त्व तपाईँको जुन रोग छ त्यो रोगको सहायक हुनका लागि, त्यो रोगका लागि नहुने चिज, धेर हुने चिज त्याग गर्ने र त्यसको ठिक बदलामा यो चाहिँ चिज राम्रो हो अरे, यो रोगको लागि यो चाहिँ चिज राम्रो हो अरे भनेपछि त्यो चिज चाहिँ तपाईँको व्रतको फलाहारको रूपमा, फल आहार गरे जस्तो रूपमा तपाईँले यदि ग्रहण गर्न थाल्नुभयो कसैलाई नसुनाइकन भने प्रकृतिमा एक एक चिज हुबहु त्यस्तै छन्। रामका भगवानमा जुन मकै थियो नि, त्यो मकै आज पनि छ। त्यही मकैको छोरो, नाति, पनाति, जनाति, खनाति हुँदै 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 अहिले भएको हो। मकै त तपाईँ हाम्रा रामका भगवानका दाजुभाइले, हाम्रा अहिले दाजुभाइले संरक्षण गरेर आजसम्म ल्याइदिनु भयो। हामी संरक्षण गरेर हाम्रा नाति पनाति जनाति खनातिलाई हामी संरक्षण गर्दैछौँ। तर रामका भगवानमा का पालामा संरक्षित थिएन आलुझार, तितेपाती, कुनै पनि वनस्पतिहरू कसैले संरक्षण गरेको थिएन, कुनै झारहरू, कुनै दुबोहरू, कुनै चिजहरू, तर ती संरक्षण भएर बसेका छन्। त्यो गोप्य रूपमा प्रकृतिले आफै संरक्षण गरेर राखेको छ। यस अर्थमा तपाईँको उपचारको लागि यो प्रकृतिले एक एक तत्त्व संरक्षित ढङ्गमा राखेको छ। यस अर्थमा तपाईँले कसैलाई नसुनाइकन, जसरी हामी अन्न अनाज संरक्षण गर्छौँ त्यसले अर्कोलाई सुनाउँदैन, जसरी हाम्रो कालीझारहरू, तितेपातीहरू, अन्य झारपातहरू संरक्षित छैनन् तर पनि ती जागृत रहिरहेका छन् भने तपाईँको शरीरमा लागेको रोगको उपचार पनि यही प्रकृतिमा संरक्षित छ। ट्याब्लेट पोको परेर आउनुपर्छ, सिसीमा बन्द भएर आउनुपर्छ, लेबल लेखेर आउनुपर्छ, म्यानुफ्याक्चरिङ डेट र डेट एक्सपायरिङ डेट लेखेर आउनुपर्छ भन्ने छैन। प्रकृतिमा एक एक तत्त्वहरू संरक्षित छन्, गोप्य ढङ्गमा छन्। गोप्य ढङ्गमै तपाईँले व्रत बस्न सक्नुभयो भने, यदि गोप्य ढङ्गमै तपाईँले कुनै चिज औषधीय गुण भएको प्राकृतिक ढङ्गको चिज फलाहारको रूपमा खान सक्नुभयो भने यदि प्रकृतिले आफसे आफ उपचार गर्नेछ। हाम्रो आफसे आफ भित्रका भित्र कति हो कति उपचार भइरहेको छ, कति हो कति जहिले हामीलाई साह्रो पर्छ, गाह्रो पर्छ, हाम्रो शरीरले उपचार गर्न छोड्छ, सक्दैन, तब मात्रै हामी हस्पिटल जानुपर्ने अवस्था रहन्छ।
तर प्रकृतिले त्योभन्दा पहिला कति हो कति धेरै उपचार गरिरहेको छ, हरेक दिन उपचार गरिरहेको छ। कुनै हात काटो, कुनै घोचो भने आफसे आफ उपचार भइरहेको छ। यस अर्थमा आफसे आफ हुने उपचार पद्धति अत्यन्त सस्तो छ, अत्यन्त प्रभावकारी छ, तर गोप्य रहनुपर्छ। गोप्य ढङ्गमा तपाईँले व्रत बस्न सक्नुपर्ने हुन्छ। यसको लागि यसका बारेमा हामीले कुराकानीमा जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? प्रविधिमा विभोर अधिकारीज्यू हुनुहुन्छ, सुनेर साथ दिनुहुन्छ तपाईँले। हाम्रा नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन् हाम्रा राम्रा कुराहरू। तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ भने कृपया हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्न चाहनुहुन्छ भने निशुल्क रूपमा प्रकाशन प्रसारण गर्न सक्नुहुन्छ। हामी कुनै पनि कपिराइट लगाउनेवाला छैनौँ, शुल्क लिने वा दिनेवाला छैनौँ। सम्पर्क गर्नुहोला, हामी सहयोगी संस्थाका रूपमा काम गर्न सक्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौँ। तपाईँको साथ, सहयोग, समर्थन रह्यो भने अझ बढी उत्साही भएर अगाडि बढ्नेछौँ। हामी दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूसँग मिलेर सहकार्य गर्दै आएका छौँ। यति भन्दै सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। आजलाई म तुलसी भारद्वाज निरौला, नमस्कार, शुभ दिन, जय होस्।